उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रचण्डकै कारण पार्टी सकिने अवस्थामा पुगेको भन्दै जनार्दन शर्माद्वारा 14 बुँदे फरक प्रस्ताव पेश। नेताहरू राजा महाराज जस्तै बनेको आरोप, सम्पत्ति सार्वजनिक गर्न र माओवादीले गरेका राम्रा कामको प्रचार गर्न सुझाव।
8 वर्षमा विद्युत चुहावट आधाले घट्यो, प्रतिवर्ष 12 अर्ब रुपैयाँ थप आम्दानी। सेयर कारोबारमा आज 25 अर्ब 77 करोड रुपैयाँको ऐतिहासिक कारोबार, नेप्से 2860 बिन्दुमा पुग्यो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट एक वर्षमा 11,000 पटक बजार अनुगमन। दैनिक उपभोग्य मुख्य गरी पानी, दुध, तेल, घिउ नै गुणस्तरहीन, गुनासो टिपाउन उपभोक्तालाई आग्रह।
कुनै जिल्ला प्रशासन कार्यालय अथवा सुरक्षा निकाय अथवा कुनै निकायको थ्रुबाट गुनासो राखिदिन सकिन्छ। त्यो भएपछि अनि त्यसमा हामी विभागबाट अनुगमन गर्नलाई सहज पनि हुन्छ।
बंगलादेशका नयाँ प्रधान न्यायाधीश अहमदद्वारा शपथ ग्रहण, उच्च पदस्थ व्यक्तिहरूले धमाधम राजीनामा दिँदै।
र पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डकै कारण पार्टी कमजोर भएको भन्दै नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव गर्नुभएको छ। काठमाडौँमा चलिरहेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो प्रस्ताव पेश गर्दै पार्टी अध्यक्ष प्रचण्डले पार्टीलाई सही ढङ्गले चलाउन नसकेको आरोप लगाउनु भएको हो। जनार्दन शर्माले अध्यक्ष प्रचण्डको अहिलेसम्मको योगदानलाई स्थापित गर्न वैचारिक काम र सत्ताको नेतृत्व प्रचण्डले नै गर्ने र सङ्गठनको नेतृत्व उहाँले चाहेको व्यक्ति वा पुस्ता हस्तान्तरण गरेर युवालाई दिन माग गर्नुभएको छ। अहिलेको केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाएर महाधिवेशनबाटै प्रत्यक्ष चुनाव मार्फत नयाँ नेतृत्व चयन गर्न पनि शर्माले माग गर्नुभएको छ। उहाँले पार्टी र नेतृत्वप्रति विश्वास गरेर जनयुद्ध तथा जनआन्दोलनमा लागेको वर्ग र समुदाय अहिले माओवादीबाट टाढिँदै गएको भन्दै विभिन्न सुझाव पनि दिनुभएको छ। कूटनीति, स्वास्थ्य, सार्वजनिक शिक्षा, औद्योगिकरण, श्रम संस्कृति लगायतका पार्टीले लिएका कैयौं नीति र कार्यक्रम अलपत्र परेको भन्दै जनार्दन शर्माले यसको जवाफ अध्यक्ष प्रचण्डसँग माग्नु भएको छ। नागरिकका एजेन्डा छाड्दै गएकोले अहिले माओवादी योजना र सङ्गठन विहीन अवस्थामा पुगेको भन्दै शर्माले 2064 सालको संविधान सभा चुनावमा पाएको 31 लाख मत घटेर अहिले 11 लाखमा झरेको उल्लेख गर्नुभयो। पार्टी नेतृत्वकै कमजोरीले गर्दा माओवादी शून्यमा झर्न लागेको र पार्टीमा भएकाहरू पनि असन्तुष्टि बोकेर बाँचिरहेको उहाँले बताउनु भएको छ। माओवादीका नेताहरूको राजा महाराजाको जस्तो जीवनशैली नागरिकले मन नपराएको उहाँको प्रस्तावमा उल्लेख छ। पार्टीलाई सुधार गर्न सुझाव दिँदा र फरक मत राख्दा पार्टी फुटाउँदैछ भनेर हल्ला चलाएर आफ्नो अभियानलाई बदनाम बनाउन खोजेको भन्दै जनार्दन शर्माले आफूलाई तह लगाउन राज्य शक्तिको समेत दुरुपयोग भएको आरोप लगाउनु भएको छ। अब गाउँ गाउँमा गएर माओवादीले गरेका राम्रा कामको प्रचार गर्ने, पार्टीमा भएको विभेद हटाउने, कृषि उत्पादन र औद्योगिकीकरण बढाउने, निशुल्क स्वास्थ्य र शिक्षाको नारालाई जोडतोडले उठाउने, पार्टीले जितेका पालिकामा उत्पादन र रोजगारी बढाउने, गरिबी हटाउने लगायतका नमुना काम गर्न शर्माको सुझाव छ। उहाँले संसदमा सशक्त प्रतिपक्षको भूमिका खेलेर 2084 सालसम्म सरकारमा नजाने, माओवादीका सबै नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गर्नुपर्ने लगायतका माग पनि राख्नु भएको छ।
यसैबीच नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा आज पनि नेताहरूले धारणा राखेका छन्। नेताहरूले पार्टीमा भएका विकृति हटाएर सुधारको बाटोमा जानुपर्ने सुझाव दिएका छन्। नेता डाक्टर शेखर कोइरालाले 15औं महाधिवेशन लम्ब्याउने संकेत मिलेको भन्दै त्यसो नगर्न नेताहरूलाई सचेत गराउनु भएको छ। यो वा त्यो बहानामा महाधिवेशन सार्ने काम भयो भने त्यसले कांग्रेस र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ लैजाने उहाँको चेतावनी छ। शेखर कोइरालाले नागरिकको भरोसा र विश्वास जित्ने गरी काम गरेमा मात्रै कांग्रेस एमाले मिल्नुको औचित्य पुष्टि हुने पनि बताउनु भएको छ। अर्का केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले पनि कांग्रेस र एमालेको सरकार बन्दा धेरै आलोचना भइरहेको र यो आलोचनाको कामबाटै जवाफ दिनुपर्ने बताउनु भएको छ।
आज बिहान काठमाडौँ आउनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शीतल निवासमा भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध थप सुमधुर बनाउने र सहयोगका क्षेत्र विस्तारबारे कुराकानी भएको थियो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने बताउनुभयो। हिमाल र पानीको सुरक्षा नै मानव जातिको सुरक्षामा निर्भर रहेको हुनाले जलवायु परिवर्तनको असर न्यूनीकरणमा दुवै देश मिलेर काम गर्न जरुरी रहेको राष्ट्रपतिको भनाइरहेको छ। भेटमा भारतीय विदेश सचिव मिश्रीले जलवायु परिवर्तनको असर न्यूनीकरणको विषयमा दुवै देशका लागि चुनौती रहेकोले यसमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजै भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँ भोलि दिउँसो स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने पनि धारणा आएका छन्। सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताउनुभयो। अर्का सांसद श्यामकुमार घिमिरेले जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने जिकिर गर्नुभयो। सांसद नागिना यादवले भने भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताउनुभयो। अर्की सांसद सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताउनुभयो।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको चुहावटलाई आधाले घटाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई आधा घटाएर गएको आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको प्राधिकरणले जनाएको छ। विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। 8 वर्षअघि 25.78% चुहावट मध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ रहेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणको लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठूलो सफलता हासिल भएको बताउनुभयो। प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अरबौं रुपियाँ आम्दानी गुमिरहेको थियो। चुहावट नियन्त्रणबाट मात्रै प्रतिवर्ष झन्डै 12 अर्ब रुपियाँका दरले थप आम्दानी भइरहेको र गुमिरहेको रकम उठाउन सफलता मिल्दा यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको नाफामा देखिएको घिसिङको भनाइ छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेकोले अब चुहावटलाई एकल अङ्कमा झार्ने लक्ष्य राखेर काम भइरहेको कुलमान घिसिङको भनाइ छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको विद्युत प्राधिकरणले गएको आर्थिक वर्षसम्म आइपुग्दा 13 अर्ब 31 करोड रुपियाँ नाफा कमाएको छ।
शेयर बजारमा उच्च कारोबारको अर्को रेकर्ड बनेको छ। शेयर बजार परिसूचक नेप्से आज 94.5 अङ्कले बढेर 2800 बिन्दुभन्दा माथि पुग्दा झण्डै 26 अर्ब रुपैयाँको कारोबार भएको हो। आज 6 करोड 3 लाख 21 हजार किता सेयर 25 अर्ब 77 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स कम्पनीको 1 अर्ब 52 करोड र शिवम सिमेन्टको 1 अर्ब 16 करोड रुपैयाँको कारोबार भएको छ। उच्च कारोबारको रेकर्ड बनेको दिन नेप्से आज 94.53 अङ्कले बढेर 2860.91 बिन्दुमा पुगेको छ। नेप्से पछिल्लो 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेको छ। आज 14वटा कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार हरियाली भएको दिन आज कुथेली बुखारी जलविद्युत कम्पनीको सेयर भने 10% घटेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रचण्डकै कारण पार्टी सकिने अवस्थामा पुग्यो भन्दै जनार्दन शर्माद्वारा 14 बुँदे फरक प्रस्ताव पेश, नेताहरू राजा महाराजा जस्तै बनेको आरोप, 8 वर्षमा विद्युत चुहावट आधाले घट्यो, प्रतिवर्ष 12 अर्ब रुपियाँ थप आम्दानी, सेयर बजारमा आज 25 अर्ब 77 करोड रुपियाँको ऐतिहासिक कारोबार लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गएको आर्थिक वर्ष 2080-81मा 11,200 पटकभन्दा धेरै बजारमा अनुगमन गरेको छ। विभागका अनुसार खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न बजार, मेला महोत्सव, संवेदनशील खाद्य पदार्थ उत्पादन गर्ने उद्योग लगायतमा अनुगमन र परीक्षण गर्दा मापदण्ड नपुगेका 1 करोड भन्दा धेरै मूल्य बराबरको अखाद्य तथा पेय पदार्थ जफत गरी नष्ट समेत गरिएको छ। अनुगमनबाट संकलित नमुनाको परीक्षण र विश्लेषण गर्दा बजारमा दैनिक उपभोग्य वस्तु मुख्य गरी पानी, दुध र तेल घिउ गुणस्तरहीन पाइएको छ। थप विवरणसहित साथी मदन पौड्याल।
खाद्यान्न, दलहन, फलफूल तथा सागपात, प्रशोधित पानी, दुध, तेल घिउ, मरमसला, चिया कफी, मासुजन्य पदार्थ लगायत गरी विभागले एक वर्षमा 2659वटा नमुना परीक्षण गर्यो। यसमा 109वटा अर्थात् झण्डै 4% नमुना प्रतिकूल पाइएको विभागले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता एवं वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जन।
विभिन्न 11,203 पटक चाहिँ हामीले अनुगमन गऱ्यौँ होइन। गएको वर्ष भने हामीले विभिन्न नमुना सङ्कलन गऱ्यौँ। ऐन नियम अन्तर्गत 109वटा 4% चाहिँ प्रतिकूल पाइया छ।
एक वर्षमा 11,000 भन्दा धेरै पटक बजारमा अनुगमन हुँदा गलत काम गर्ने 178वटा मुद्दा उद्योगी एवं व्यवसायीमाथि दर्ता भए, जसमा प्रशोधित पिउने पानीका 45, तेलघिउजन्य 18, दुध तथा दुग्धजन्य 16 सहित अन्य खाद्यान्न, दलहन, गुलियो पदार्थ, फलफूल तथा सागपात लगायतका मुद्दा रहेका छन्। सरकारी अनुगमन र वार्षिक परीक्षण नतिजा प्रतिवेदन अनुसार सबैभन्दा धेरै उपभोग हुने खाद्यवस्तुमा नै समस्या धेरै छ। त्यसमा पनि पानी, तेल, घिउ, दुध तथा दुग्ध पदार्थ मुख्य छन्। प्रतिकूल भेटिएका नमुना मध्ये पनि सबैभन्दा धेरै पानीको समस्या छ। बजारमा प्रशोधित पानीको नाममा बोतल र जारमा पानी बिक्री वितरण भइरहेका छन्। पानी, दुध, तेल, घिउ जस्ता नभई नहुने दैनिक उपभोग्य वस्तु नै गुणस्तरहीन हुँदा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने उत्तिकै जोखिम छ। यस्ता नभई नहुने तर गुणस्तरहीन अर्थात् खान अयोग्य खाद्यवस्तु कसरी पहिचान गर्ने त? फेरि विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत महर्जन।
पानी खरिद गर्दाखेरि त्यो लाइसेन्स नम्बर भएको छ कि छैन त्यो भनेर त्यहाँ हाम्रो डिएफटिसी नम्बर भएको हेर्छौँ। विशेष गरेर बोतल र जारको पानीको चाहिँ हामी अनुगमन गर्छौँ र त्यो विभागबाट लाइसेन्स जारी भएको हुन्छ र त्यहाँ डिएफटिसी नम्बर छ कि छैन, सिल तोडफोड भएको छ कि छैन, यी कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ पानीको हकमा भने। दुधमा अब भर्सक हामीले पाउच र डेटहरू हेर्नुपर्छ र अब तेलको कुरामा पनि हामीले प्राय प्याकेट तेलहरूमा एक्सपायरी डेटका कुराहरू हेर्ने भन्ने एउटा पाटो भयो भने तेलको विशेष गरेर हाम्रो यो परिकार बनाउँदाखेरि धेरै फ्राई गरेर गर्ने खालको कुराहरू चाहिँ हामीले गर्नुहुन्न। त्यो प्राय हाम्रो तेलको क्वालिटी भन्दा पनि त्यसको पकाउने विधि यिनीहरूमा चाहिँ अलिक समस्या छ हाम्रो केसमा चाहिँ।
देशभित्र उत्पादन नहुने कतिपय खाद्यवस्तु भारत लगायतका देशबाट आयात गर्नुपर्ने बाध्यता पनि छ। गुणस्तरहीन वस्तु बजारमा छ्यापछ्याप्ती भित्रने र यस्ता खाद्यवस्तु किनेर खाने उपभोक्ताको स्वास्थ्यमा पर्ने असर चुनौतीको विषय बनेको छ। आफ्नो स्वास्थ्यलाई पनि ख्यालमा राखेर उपभोक्ता चनाखो हुने र कैफियत देख्ने बित्तिकै सम्बन्धित निकायमा गुनासो राख्न र जानकारी गराउन विभागको आग्रह छ।
उपभोक्ताको गुनासो उजुरीहरू यसलाई पनि हामीले प्रायोरिटीमा राख्नुपर्छ। त्यसैले आम उपभोक्तालाई हामी के पनि सुसूचित गर्न चाहन्छौँ भने कतै आफूलाई शङ्का लागेको केही कस्तो छ भने विभागको वेबसाइटबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ अथवा सकिएन भने पनि कुनै जिल्ला प्रशासन कार्यालय अथवा सुरक्षा निकाय अथवा कुनै निकायको थ्रुबाट गुनासो राखिदिन सकिन्छ। त्यो भएपछि अनि त्यसमा हामी विभागबाट अनुगमन गर्नलाई सहज पनि हुन्छ।
अहिले हैजा लगायतका संक्रामक रोग फैलिएको छ। यसको मुख्य कारण दूषित पानी हो। पानी लगायत उपभोक्ताको स्वास्थ्यमा असर गर्ने गुणस्तरहीन खाद्यवस्तु उत्पादन र बिक्री वितरण गर्नेको अनुगमनसँगै कैफियत भेटिए आवश्यक कारबाहीलाई थप प्रभावकारी बनाउनु पर्ने खाँचो छ।
सहकारी पीडित राजेन्द्र स्थापितको उपचार खर्च नभएर ज्यान गएको भन्दै उहाँका आफन्तले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारीमा जम्मा भएको आफ्नै पैसा झिक्न नपाएपछि उपचार अभावमा ज्यान गएको भन्दै उहाँका आफन्तले काठमाडौँमा प्रदर्शन गरेका हुन्। वीर अस्पतालमा मस्तिष्कघातको उपचार गराइरहनुभएका काठमाडौँका स्थापितको हिजो ज्यान गएको हो। उपचारको लागि आवश्यक 5 लाख रुपियाँको अभावमा उहाँले ज्यान गुमाउनु परेको भन्दै आफन्तले उहाँको मृत्युको जिम्मा राज्यले लिनुपर्ने माग गरेका छन्। न्यू रोडमा रहेको युवा बचत तथा ऋण बहुउद्देशीय सहकारीमा स्थापितले 1 करोड 36 लाख रुपियाँ जम्मा गरे पनि आफ्नै उपचारको लागि पैसा झिक्न नपाएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले बताउनुभयो। उहाँका अनुसार अहिले स्थापितको शव वीर अस्पतालमै रहेको छ। आफन्तले नक्कली शव बनाएर विरोध स्वरूप शव यात्रा गरेर सडकमा प्रदर्शन गरेपछि प्रहरीले सहकारीका सञ्चालक विरुद्ध जाहेरी दर्ता गरेको पनि उहाँले बताउनुभयो। पछिल्लो एक वर्षभन्दा लामो समयदेखि स्थापित सहकारीको बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा रहेको श्री सिद्धरत्ननाथ माध्यमिक विद्यालयले कोरियन भाषा विषय पढाउन थालेको छ। इन्स्टिच्युटमा भाषा कक्षा पढेर रोजगारीका लागि इपिएस परीक्षामा सहभागी हुने विद्यार्थीहरूको चाप बढ्दै गएको बेला सिद्धरत्ननाथ माविले यो वर्षदेखि कक्षा 11मा व्यवस्थापनतर्फ कोरियन भाषा विषय नै पढाउन थालेको हो। व्यवस्थापनतर्फ भर्ना भएका विद्यार्थीमध्ये 55 जनाले अहिले कोरियन भाषाको कक्षा लिइरहेका प्रधानाध्यापक उत्तम कुमार खनालले जानकारी दिनुभयो। कक्षा 12 उत्तीर्ण भएर रोजगारीका लागि कोरिया जानेहरूका लागि मात्रै नभई अहिले पढ्नका लागि पनि कोरिया जान पाउने प्रावधान भएकाले यो विषय पहिलो पटक दाङमा भित्र्याइएको प्रधानाध्यापक खनालले बताउनुभयो। विद्यालयका अनुसार मावि तहमा अंग्रेजी विषय बाहेक अरू विदेशी भाषाको पढाइ भित्र्याउने सिद्धरत्ननाथ पहिलो विद्यालय बनेको छ।
यसैबीच गुल्मीको रेसुङ्गा नगरपालिकाले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययन गर्नेहरूलाई निशुल्क भर्ना गरिदिने भएको छ।
सदरमुकाम तमघासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा भर्ना बापतको प्रति विद्यार्थी 5000 रुपैयाँ नगरपालिकाले तिरिदिने भएको हो। क्याम्पसमा विद्यार्थीको संख्या निकै घटिरहेकोले विद्यार्थीलाई भर्ना बापतको रकम निशुल्क गरेर आफूहरूले तिरिदिने नगरपालिकाका प्रमुख खिलराज पन्थीले जानकारी दिनुभयो। क्याम्पसमा अहिले 779 जना विद्यार्थी रहेका छन्। रेसुङ्गा नगरपालिकाले क्याम्पसमा यसअघि दुई चरणमा गरी 1 करोड रुपैयाँ आर्थिक सहयोग गरिसकेको छ।
हुम्लाको सिमीकोटवासीले सिमीकोट लिमी लाप्चा सड़क सधैँ चल्न सक्ने गरी निर्माण गर्न माग गरेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरेर उनीहरूले सड़ककै कारण सधैँ समस्या भइरहेको भन्दै हिउँद र बर्खा दुवै सिजनमा गाडी चल्ने गरी सिमीकोट लिमी लाप्चा सड़कको निर्माण गरिदिन माग गरेका हुन्। भेटमा अर्थमन्त्री पौडेलले सिमीकोट लिमी लाप्चा सड़कलाई महत्व दिएर सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालको सबैभन्दा ठूलो गाउँपालिका नामखामा पर्ने लिमी उपत्यकाबाट मानसरोवरको दर्शन गर्न सकिन्छ। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन सरकारसँग माग गरेका हुन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडेगलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देशका केही ठाउँमा ठूलो पानी परिरहेको छ। दिउँसो कैलालीका विभिन्न ठाउँमा मुसलधारे वर्षा भएको छ। यस्तै बाँके, डडेलधुरा, अछाम, दैलेख, सुर्खेत, नवलपरासी, चितवन, मकवानपुर, सुनसरी, इलाम, मोरङ, झापा, काठमाडौँ लगायतका क्षेत्रमा पनि ठूलो पानी परेको छ। मनसुन न्यूनचापीय रेखा सरदर स्थानमै रहे पनि भारतको उत्तर प्रदेशमा विकसित न्यूनचापीय प्रणालीका कारण आज राति पनि कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले आउँदो 3 दिनसम्म नै देशका धेरैजसो ठाउँमा पानी पर्ने र केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ।
सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ, अरू 3 जना घाइते भएका छन्। करेन्ट लागेर सल्लेरी च्याल्सा विद्युत कम्पनीमा वरिष्ठ प्राविधिकका रूपमा कार्यरत 43 वर्षका विष्णु राईको ज्यान गएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। प्रदेश प्रमुख डीआईजी चन्द्रकुबेर खापुङका अनुसार हिजो दिउँसो विद्युत तार आसपासको रुख बिरुवा काटछाँट गर्ने क्रममा करेन्ट लागेर घाइते भएका राईको जिल्ला अस्पताल फाप्लुमा उपचारका क्रममा ज्यान गएको हो।
पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्खुवासभाबाट आज एकजना महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर सडानन्द 5 की 33 वर्षीया नानीमैया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याइएको जिल्ला अस्पताल संखुवासभाका डाक्टर प्रदीप श्रीवालले बताउनुभयो। आज बिहान 6 बजेदेखि अत्यधिक रक्तस्राव भएर मगरको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको कम्तीमा 42 हप्ताको शिशुको मृत्यु भएको उहाँले जानकारी दिनुभयो।
कास्कीको रूपा गाउँपालिकाले डढेलोबाट वन जोगाउन सफल सामुदायिक वन समूहलाई 20,000 रुपियाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। सामुदायिक वन दिवसको अवसरमा ठूलो वन समूहद्वारा निर्मित हरियाली पार्कमा आयोजित वृक्षारोपण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले वन जोगाउन सफल सामुदायिक वन समूहलाई नगदसहित पुरस्कृत गर्ने घोषणा गर्नुभएको हो। वन क्षेत्रमा आगो लगाउँदा जैविक विविधता, वनमा रहेका वनस्पति, जीवजन्तुसहित वातावरणीय असर पर्ने हुँदा त्यस्तो आपराधिक काम रोक्न पालिकाले चालु आर्थिक वर्षदेखि पुरस्कृत गर्ने अध्यक्ष ओझाले जानकारी दिनुभयो।
रामेछापको रामेछाप नगरपालिका 2 सुकाजोरका कृष्णबहादुर मगरले गाउँमै मौरी पालन गरी मासिक 50,000 रूपैयाँसम्म आमदानी गरिरहनु भएको छ। सानै उमेरमा सहर पस्नुभएका मगर कोरोना कहरका कारण गाउँ फर्किनु भएको थियो। कोरोनापछि लामो समय गाउँमा बस्दा कुखुरा पालन गर्दा खासै आमदानी नभएपछि उहाँले मौरी पालनको तालिम लिनुभएको थियो। सुरुमा मेलिफेरा जातको 10 घार मौरीबाट व्यवसाय सुरु गर्नुभएका कृष्णबहादुर मगरले मौरी पालनसँगै मौरीका नयाँ घार उत्पादन गरी घारसहितका मौरी बेच्नुहुन्छ। महभन्दा घारसहितको मौरी बिक्री चाँडो हुने र त्यसबाट धेरै फाइदा हुने उहाँको अनुभव छ।
नेपाल दर्पणमा अब विदेशको खबर। बङ्गलादेशको नयाँ प्रधान न्यायाधीशमा नियुक्त उच्च अदालतका सैयद रेफात अहमदले शपथ लिनुभएको छ। प्रधान न्यायाधीशमा नियुक्त अहमदलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको बीबीसीले जनाएको छ। यस्तै दुईजना सल्लाहकार सुप्रदीप चकमा र डाक्टर विधान रञ्जन रायले पनि शपथ लिनुभएको छ। यसअघिकी प्रधानमन्त्री शेख हसिनाका विश्वासपात्र मानिएका प्रधान न्यायाधीश आबेदुल हसनले राजीनामा दिएपछि हिजो राष्ट्रपति शहाबुद्दिनले अहमदलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नुभएको थियो। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा विद्यार्थीले सुरु गरेको आन्दोलनका कारण पूर्व प्रधानमन्त्री शेख हसिना देशबाट भागेर भारत पुगे यता बङ्गलादेशमा उच्च पदस्थ व्यक्तिहरूले राजीनामा दिने क्रम सुरु भएको छ। विद्यार्थीहरूको देशव्यापी प्रदर्शन र नयाँ अन्तरिम सरकार गठनपछि पनि विभिन्न विश्वविद्यालयका कुलपतिले राजीनामा दिइरहेको खबरमा उल्लेख छ। पछिल्लो पटक कोमिला विश्वविद्यालयका कुलपति प्रोफेसर डाक्टर AFM Abdul मोइनले राजीनामा दिनुभएको छ। यसअघि बङ्गलादेशको विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रोफेसर काजी साहिदुल्लाहले राजीनामा दिनुभएको थियो। यस्तै हिजो ढाका विश्वविद्यालय सहितका 7वटा विश्वविद्यालयका कुलपतिले राजीनामा दिइसकेका छन्।
अब खेल खबर। पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा रहँदै दौड पूरा गरेकी छिन्। आज भएको प्रतिस्पर्धामा सन्तोषीले निर्धारित दूरी 2 घण्टा 55 मिनेट 6 सेकेन्डमा पूरा गरिन्। उनी युनिभर्सियालिटी कोटाबाट पेरिस ओलम्पिकमा छनौट भएकी थिइन्। महिला म्याराथनमा नेदरल्यान्ड्सकी सिफान हसनले 2 घण्टा 22 मिनेट 55 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक जितिन्। यस्तै इथियोपियाकी टिगस्ट असेफाले रजत र केन्याकी हेलेन ओभिरीले काँस्य पदक जितिन्। पेरिस ओलम्पिकमा नेपालबाट सहभागी 7 मध्ये 6 जना खेलाडी ओलम्पिकमा सहभागी भएर स्वदेश फर्किसकेका छन्। नेपालबाट पौडीका एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड बनाउनु बाहेक उनीसहित अरू खेलाडी पहिलो चरणबाट नै बाहिरिएका थिए। टेबल टेनिसका सान्टु श्रेष्ठ, पौडीकी डुबाना लामा, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान पहिलो चरणबाट बाहिरिएका हुन्। 33औं ग्रीष्मकालीन ओलम्पिकको आज समापन हुँदैछ।
र पेरिसमा चलिरहेको ओलम्पिकमा चीन 40वटा स्वर्ण पदकका साथ शीर्ष स्थानमा कायमै रहेको छ। चीनले 40 स्वर्णसहित कुल 91 पदकसहित शीर्ष स्थानमा रहेको हो। यस्तै दोस्रो स्थानमा रहेको अमेरिकाले 38 स्वर्णसहित 125 पदक जितेको छ। तेस्रो स्थानको जापानले 20 स्वर्णसहित 45 र चौथो स्थानमा रहेको अस्ट्रेलियाले 18वटा स्वर्ण पदकसहित कुल 53वटा पदक जितेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रचण्डकै कारण पार्टी सकिने अवस्थामा पुगेको भन्दै जनार्दन शर्माद्वारा 14 बुँदे फरक प्रस्ताव पेश। नेताहरू राजा महाराज जस्तै बनेको आरोप, सम्पत्ति सार्वजनिक गर्न र माओवादीले गरेका राम्रा कामको प्रचार गर्न सुझाव।
8 वर्षमा विद्युत चुहावट आधाले घट्यो, प्रतिवर्ष 12 अर्ब रुपैयाँ थप आम्दानी। सेयर बजारमा आज 25 अर्ब 77 करोड रुपैयाँको ऐतिहासिक कारोबार, नेप्से 2860 बिन्दुमा पुग्यो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट एक वर्षमा 11,000 पटक बजार अनुगमन, दैनिक उपभोग्य वस्तु नै गुणस्तरहीन गुनासो टिपाउन उपभोक्तालाई आग्रह।
बङ्गलादेशका नयाँ प्रधान न्यायाधीश अहमदद्वारा पद तथा शपथ ग्रहण, उच्च पदस्थ व्यक्तिहरूले धमाधम राजीनामा दिँदै।
र पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।